नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। निर्वाचन क्षेत्रका लागि 10 करोड विनियोजन गर्न सांसदको दबाब, रकमका लागि भने सत्ता र प्रतिपक्षी भए एकजुट।
10 करोड चाहिँ बढाउनुपर्छ भन्ने नै कुरा हो।
मन्त्रालयको निगरानी गर्न कंग्रेसले बनायो छाया सरकार। एक मन्त्रालयमा संयोजक सहित 3 जनालाई जिम्मेवारी।
काठमाडौँ कोटेश्वर कलङ्की सडक खण्डको आकाशे पुल निर्माणमा लापरवाही, 6 मध्ये 3 पुलको कार्य प्रगति शून्य।
अलि पहिला भयो, त्यसपछि अर्को 3टा पुलको चाहिँ पछि भयो।
तरकारीको मूल्यमा अस्वाभाविक वृद्धि, बिचौलियाका कारण उपभोक्ता तेब्बर मूल्य तिर्न बाध्य।
5 रुपियाँले बन्डा बेचेछ भने उसले उहाँ कोटेश्वरमा लगेर 40 रुपियाँ किलोले पनि बेचे।
सन् 2050 सम्ममा क्षयरोग उन्मूलन गर्ने सरकारको तयारी, अभियानको सुरुवात पथरी शनिश्चरेबाट।
गरेर जम्मा 113 जना बिरामीहरू रहेका छन्।
भारतको लोकसभा निर्वाचन एक्जिट पोलको प्रक्षेपणप्रति विपक्षी दलको आपत्ति, सरकारले नै प्रचार गराएको आरोप।
र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय टिमको घोषणा, स्टार स्ट्राइकर विमल र भरतले पाएनन् स्थान। नयन, सधैँ एकअर्काको खिचतानी गरिरहने सत्तापक्ष र प्रतिपक्षका सांसद यति बेला भने बजेटका लागि एकमत भएका छन्।
त्यो पनि संसद विकास कोषको नाममा 10 करोड पाउनुपर्ने माग गर्दै यतिखेर एकजुट भइरहेका छन् र कतिपय अवस्थामा संसद विकास कोषको जुन रकम छ त्यो दुरुपयोग भएको कुरा पनि बाहिरिसकेको छ।
पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ संसद विकास कोष वृद्धि गर्न माग सम्बन्धी प्रसङ्गबाट। संसद विकास कोषको रकम वृद्धि गर्न सत्ता र प्रतिपक्षी दलका सांसदहरूले सरकारलाई दबाब दिन थालेका छन्। सङ्घीयता कार्यान्वयनपछि नीति निर्माणका लागि चुनिएका प्रतिनिधिहरूले जनताको आवश्यकता भन्दै रकम बढाउन दबाब दिइरहेका छन्।
संसद विकास कोष मार्फत सांसदले पाउने रकम वृद्धि गर्ने विषयमा सत्तारूढ र प्रतिपक्ष सांसदहरू एकमत देखिएका छन्। सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमा प्रत्येक सांसदलाई वितरण गर्ने रकम 4 करोडबाट 10 करोड पुर्याउनु पर्ने माग सरकार समक्ष राखेका छन्। सांसदप्रति जनताको ठूलो आकांक्षा रहने भएकाले बजेट बढाएर स्थानीय विकासका लागि सहज वातावरण निर्माण गर्नुपर्नेमा उनीहरूको तर्क छ।
यो राम्रो हो र अब यसलाई इन्क्रिज गर्ने जुन कुराहरू छ, अहिले यसलाई वृद्धि गर्ने बढाउने कुराहरूमा मलाई त लाग्छ यो अनुपयुक्त होइन, ठिकै हो, यसले त राम्रै गर्छ।
संघीयता कार्यान्वयनपछि विकास र पूर्वाधार निर्माणको जिम्मा पनि विकेन्द्रीकृत भएको छ। प्रदेश सरकार र स्थानीय सरकारलाई विकास निर्माणको धेरै अधिकार हस्तान्तरण भइसक्दा पनि संघीय संसदमा सांसदले बजेट बढाउन दबाब दिइरहेका छन्। नीति निर्माणको भूमिकामा रहनुपर्ने संघीय सांसदले स्थानीय तहमा प्रभाव बढाउनका लागि बजेटको माग गरेका हुन्। सांसदले प्राप्त गर्ने रकम विकासभन्दा वितरणमुखी भएको गुनासो बढिरहँदा कोषको रकमलाई सांसदहरूले प्रतिष्ठाको विषय बनाउँदै आएका छन्।
क्षेत्र विकासको एउटा चाहिँ सांसद जनताप्रति उत्तरदायित्व भएको कारणले जनताले पनि सांसदसँग यही व्यवस्थामा चाहिँ एउटा अपेक्षा ठुलो राखेको कारणले 10 करोड चाहिँ बढाउनुपर्छ भन्ने नै कुरा हो।
प्रत्यक्ष निर्वाचित सांसदले रकम बढाउनु पर्ने माग गरिरहँदा समानुपातिक सांसदले समेत बजेट माग गर्न थालेका छन्। संघीय संसदमा 165 जना प्रत्यक्ष र 110 जना समानुपातिक सांसद छन्। प्रत्यक्ष निर्वाचित सांसदलाई उनीहरूको माग बमोजिम बजेट वितरण गरिए 16 अर्ब र समानुपातिक सांसदलाई समेत रकम विनियोजन गरिए राज्य कोषमा 27 अर्ब 50 करोडको राज्यलाई भार पर्नेछ। सरकारले चालु आर्थिक वर्षमा कुल बजेटको 29% रकम स्थानीय तहलाई विनियोजन गर्ने भएको छ। सांसदहरूको यो मागलाई अर्थ राजनीतिक जानकारहरूले नाजायज भन्दै आएका छन्। त्यति मात्र होइन, सांसदका यस्ता मागले विकेन्द्रीकरण र शक्ति पृथकीकरणको सिद्धान्तमा समस्या सिर्जना हुन सक्ने विज्ञहरूले बताएका छन्।
निरन्तर सत्ता परिवर्तनबाट आजित जनताले 2072 सालको संविधान निर्माणका बेला संसदीय व्यवस्थामाथि नै प्रश्न उठाएका थिए।
तर जनमतको सम्बोधनसहित जारी भएको संविधानमा 5 वर्ष स्थिर सरकारको व्यवस्था पनि गरियो। संविधान पछिको आम निर्वाचनमा जनताले नेकपालाई बहुमत दिए पनि राजनीतिक स्थिरता अझै कायम हुन सकेको देखिँदैन।
आन्दोलनको भरमा प्रजातन्त्र स्थापना भएको 7 दशक बित्यो। विक्रमसम्म 2007 सालको क्रान्तिबाट स्थापना भएको प्रजातान्त्रिक व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा समेत स्थिर बन्न सकेको छैन। जनता सर्वोच्च रहने लोकतान्त्रिक व्यवस्थाका लागि आन्दोलनमा होमिएका राजनीतिक दल शक्ति र स्वार्थमा केन्द्रित हुँदा व्यवस्था सुदृढ भन्दा सङ्कुचित हुँदै कमजोर बनेको छ। राष्ट्रिय हितलाई सर्वोपरि बनाउने संकल्प गरेका सरकारी पदाधिकारीमा पदीय दम्भ मात्र बढेको छैन, दलहरूभित्र पनि आन्तरिक विवाद बढेको छ। सत्तारूढ नेकपाका नेताहरूमा पार्टीको मार्गदर्शन सिद्धान्तको विषयमा मतभेद छ। गुटबन्दीमा रुमलिएको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसभित्र हिन्दू राष्ट्रलाई पार्टीको मूल मुद्दा बनाइनु पर्ने आवाज चर्को बन्दै गएको छ। सरकारमा नै रहेको समाजवादी पार्टीले 11 प्रदेशको मागलाई मूल एजेन्डा बनाएर संविधानलाई चुनौती दिइरहेको छ। दलहरू आत्मकेन्द्रित बन्दै जाँदा व्यवस्थामाथि सङ्कट उत्पन्न भएको विज्ञहरूले बताएका छन्।
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ। यो व्यवस्थामाथि नै पनि तपाईँको चाहिँ मान्छेहरूको मोहभङ्ग हुनसक्छ। त्यसले तपाईँको एउटा नयाँ असन्तोष मात्रै होइन, रिभोल्ट पनि जन्माउँछ। त्यो रिभोल्ट जन्मियो भने त्यसले तपाईँको चाहिँ त्यो त ठुलो आँधीबेरी जस्तो भएर आउने हो र त्यो आँधीबेरीलाई धान्न सक्ने अवस्था रहँदैन।
यता राष्ट्रिय जनता पार्टीले पनि संविधान संशोधनका लागि सरकार विरुद्ध सङ्घर्षको चेतावनी दिइरहेको छ। राजपाले काङ्ग्रेस सहितका विपक्षी पार्टीसँग तालमेल गरेर सडक सङ्घर्ष गर्ने धम्की दिइरहेको छ। त्यसैगरी राप्रपाले राजसंस्था सहित हिन्दू राष्ट्रको माग गर्दै देशभर प्रदर्शन जारी राखेको छ। त्यस्तै शान्ति सम्झौताको 13 वर्ष पूरा हुँदा समेत जनताका मनबाट युद्धको त्रास कम हुन सकेको छैन। तत्कालीन सशस्त्र सङ्घर्षका असन्तुष्ट पक्ष र समायोजनामा नपरेका लडाकु सम्मिलित नेत्र विक्रम चन्द नेतृत्वको पार्टीले बम विस्फोट, चन्दा आतंक र नेपाल बन्द जस्ता क्रियाकलाप गर्दै आएको छ। सत्ता र शक्तिका लागि अस्थिर हुने राजनीति दुई तिहाई बहुमतको सरकार बनिसक्दा झनै तरङ्गित भएको छ। राजनीति अस्थिर बन्दा वितृष्णा बढेर विद्रोह हुन सक्ने कतिपयको तर्क छ।
मलाई राम्रो लागेपछि त्यही नै अन्तिम सत्य हो भन्ने खालको जुन एउटा सामन्तवादी केन्द्रीकृत खालको सोचाइ हो, त्यो सोचाइबाट आफैले मुक्ति नपाएको कारणले सिद्धान्तमा लोकतन्त्र अँगालेको तर लोकतन्त्र व्यक्तिगत रूपमा आत्मसात नगरेको कारणले मलाई लाग्छ दलहरू यस्ता भएका हुन्।
दलहरूले तथ्यसहित एकअर्काको खण्डन गर्नु लोकतन्त्रको सुन्दर पक्ष मानिए पनि अस्थिर राजनीतिले व्यवस्था र विकासमा दूरगामी असर पर्ने निश्चित छ।
सुभाष, सरकार अगाडि बढेको 16 महिना बितिसकेको छ र यो अवधिमा सरकारले गरेका काम कारबाहीहरूमा जनताको चित्त बुझ्दो जुन भनाइहरू आइ नसक्दाखेरि यता प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले भने छाया सरकार गठन गरेको छ।
पक्कै पनि प्रतिपक्षको छाया सरकारले चाहिँ सरकारको काम कारबाहीलाई कसरी निगरानी गर्छ त्यो भने आगामी दिनले तय गर्नेछ। र यस सम्बन्धी थप खबर। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकारको काम कारबाहीलाई विषयगत रूपमा अनुगमन गर्न छाया सरकार गठन गरेको छ। कङ्ग्रेस संसदीय दलको विधानको धारा 9 को उपधारा 5 क बमोजिमको छाया सरकार गठन गरिएको सभापति देउवाका निजी सचिव केशवराज जोशीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। संसदीय दलका नेता एवं सभापति शेरबहादुर देउवाले सोमबार पार्टीका सांसदहरूलाई छुट्टा छुट्टै मन्त्रालय हेर्ने गरी संयोजक र अरू 2 जना सदस्य तोकेका हुन्। कङ्ग्रेसले अर्थ मन्त्रालय हेर्ने गरी डाक्टर मिनेन्द्र रिजाललाई संयोजक तोकिएको छ भने मीना पाण्डे र विनोद कुमार चौधरीलाई सदस्य बनाएको छ। त्यसैगरी गृह मन्त्रालयको संयोजकमा दिलेन्द्र प्रसाद बडु, सदस्यमा रमेश जङ रायमाझी र महेन्द्र कुमारी लिम्बूलाई तोकिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको संयोजकमा गगन कुमार थापा र सदस्यमा उमेश श्रेष्ठ र नमिता कुमारी चौधरी रहेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको संयोजकको जिम्मेवारी ज्ञानेन्द्र बहादुर कार्की र परराष्ट्र मन्त्रालयको संयोजकको जिम्मेवारी डाक्टर नारायण खड्कालाई दिइएको छ। सरकारको जस्तै कङ्ग्रेसले छाया सरकारमा 21 जनालाई संयोजक र अन्य 2 सांसदलाई सदस्यको जिम्मेवारी दिएको छ।
राष्ट्रिय जनता पार्टी राजपा नेपालले पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारको ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको आजको बैठकमा राजपा सांसद चन्दा चौधरीले मधेस आन्दोलनमा भएको दमनबारे छानबिन गर्न गठित लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेकी हुन्। प्रतिवेदन सार्वजनिक गर्न सदनले गरेको रुलिङ सरकारले नमानेको भन्दै उनले सभामुख कृष्ण बहादुर महराको ध्यानाकर्षण समेत गराइन्।
सरकारलाई रुलिङ गरिसक्नु भएको रहेछ, त्यही पनि लाल आयोगको प्रतिवेदन सार्वजनिक नहुनुको के कारण होला? र लाल आयोगको प्रतिवेदन सार्वजनिक नहुनको कारणले आज रेशम चौधरी एउटा थारूको छोरा जेलमा माननीय भएर पनि जेलमा जीवन बिताइराख्नु परेको छ। यो सरासर अन्याय हो सभामुख महोदय।
सभामुख महराले सोमबारको बैठक सुरु भएको जानकारी गराउने बित्तिकै राजपाका सांसदहरू उभिएर विरोध जनाएका थिए। त्यसपछि सभामुख महराले सांसद चौधरीलाई बोल्न समय दिएका थिए। सभामुख महराले राजपाले उठाउँदै आएको लाल आयोगको प्रतिवेदन सार्वजनिक सम्बन्धमा सरकारको ध्यानाकर्षण भएको र केही समय पछि उचित जवाफ दिने आश्वासन दिएपछि राजपाका सांसदहरूले आसन ग्रहण गरेका थिए। कोटेश्वर कलङ्की सडक खण्डमा आकाशे पुल निर्माणमा ठेकेदार कम्पनीले चरम लापरवाही गरेका छन्। यही असारमा काम सक्नुपर्ने 6वटा आकाशे पुलमध्ये 3वटाको काम थोरै थोरै भए पनि 3वटाको कार्य प्रगति शून्य रहेको छ।
करिब 10.34 किलोमिटर लम्बाइ रहेको कोटेश्वर कलङ्की सडक खण्ड अन्तर्गत 6वटा आकाशे पुल निर्माणका लागि 1.5 वर्ष अघि ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार यही असार महिनाभित्र काम सम्पन्न गरिसक्नुपर्ने हो, तर ठेकेदारको यही गतिमा काम हुने हो भने अर्को असारमा पनि काम सम्पन्न गर्न समस्या हुने देखिएको छ। सम्झौता म्याद सकिन 2 महिना मात्र बाँकी रहँदा पनि जगको काम बाहेक अन्य काम हुन सकेको छैन।
पुल ढिला हुनको खास कारण चाहिँ अब पछि अब यसको काम पनि पछि नै सुरु भएको हो। अब यो ट्राफिक सुरक्षा, सडक सुरक्षालाई चाहिँ सुधार गर्ने क्रममा तिनवटा पुलको ठेक्का अलि पहिला भयो, त्यसपछि अर्को तिनवटा पुलको चाहिँ पछि भयो।
उक्त सडक खण्डमा अहिलेसम्म कोटेश्वर, सानेपा र कलङ्की खसी बजारमा पक्की पुल निर्माण भइसकेको छ। अन्य स्थानहरू बालकुमारी, सातदोबाटो, एकान्तकुना, महालक्ष्मी थान, सानेपा र बल्खुमा निर्माणाधीन अवस्थामा रहेका छन्। यी मध्ये बालकुमारी, सातदोबाटो र एकान्तकुनाको काम थोरै भए पनि अन्य स्थानको कार्य प्रगति शून्य छ।
अनुक्रमणको क्रम पनि जारी नै छ। तिनवटाको चाहिँ 50% जति प्रगति छ, अर्कोको चाहिँ अब जगको काम सकिएर।
सडक निर्माणका क्रममा चीन सरकारले निर्माण गरेको 3वटा आकाशे पुल अपर्याप्त भएपछि सरकारले थप पुल निर्माण सुरु गरेको थियो। थप 6वटा पुल निर्माणका लागि सरकारले हिराचन अवाले जेबी र पूर्णचण्डी ड्रामा सप्तपथ जेबीलाई ठेक्का दिएको थियो। सबै पुल निर्माण भएपछि झन्डै 1 देखि 1.5 किलोमिटरको दूरीमा एउटा आकाशे पुल हुनेछ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। निर्वाचन क्षेत्रका लागि 10 करोड विनियोजन गर्न सांसदको दबाब, रकमका लागि भने सत्ता र प्रतिपक्षी भए एकजुट।
10 करोड चाहिँ बढाउनुपर्छ भन्ने नै कुरा हो।
मन्त्रालयको निगरानी गर्न कङ्ग्रेसले बनायो छाया सरकार। एक मन्त्रालयमा संयोजकसहित 3 जनालाई जिम्मेवारी।
काठमाडौँ कोटेश्वर कलङ्की सडक खण्डको आकाशे पुल निर्माणमा लापरवाही, 6 मध्ये 3 पुलको कार्य प्रगति शून्य।
अलि पहिला भयो, त्यसपछि अर्को तिनवटा पुलको चाहिँ पछि भयो।
तरकारीको मूल्यमा अस्वाभाविक वृद्धि, बिचौलियाका कारण उपभोक्ता तेब्बर मूल्य तिर्न बाध्य।
5 रुपियाँले बन्डा बेचेछ भने उसले उहाँ कोटेश्वरमा लगेर 40 रुपियाँ किलोले पनि बेचे।
सन् 2050 सम्ममा क्षयरोग उन्मूलन गर्ने सरकारको तयारी, अभियानको सुरुवात पत्थरी शनिश्चरेबाट।
गरेर जम्मा 113 जना बिरामीहरू रहेका छन्।
भारतको लोकसभा निर्वाचनमा एक्जिट पोलको प्रक्षेपणप्रति विपक्षी दलको आपत्ति, सरकारले नै प्रचार गराएको आरोप।
र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय टिमको घोषणा, स्टार स्ट्राइकर विमल र भरतले पाएनन् स्थान। नयन, पछिल्लो समय सरकारी जग्गा कतै व्यक्तिको नाममा त कतै अतिक्रमण भएको विषयहरू बाहिरिरहँदाखेरि यता महोत्तरीमा पनि त्यस्तै भएको छ।
सुभाष, जुन प्रकारले खबर आइरहँदाखेरि पक्की घर निर्माण भइसक्दा समेत सरकारवाला निकायले ध्यान नदिनु यो गैर जिम्मेवारी हो।
पक्कै पनि।
अबको क्रममा महोत्तरीको अतिक्रमणको प्रसङ्ग। महोत्तरीको गौशालामा 52 बिघा जग्गा अतिक्रमण गरिएको छ। गाई संरक्षणका लागि छुट्याइएको अर्बौं मूल्य बराबरको जग्गामा अतिक्रमण गरी पक्की घर समेत बनाइएको छ।
गौशालामा 52 बिघा जग्गा अतिक्रमण गरेर कम्तीमा 6वटा गाउँ बसेका छन्। चरण क्षेत्र पनि मासिएको छ। भारतको दरभङ्गा महाराजले 1983मा नेपाललाई उपहार स्वरूप 200 बिघा जग्गा र 1500 गाई प्रदान गरेका थिए। उपहार स्वरूप प्रदान गरिएका निगोल गाई गौशाला 200 बिघा जग्गा मध्ये 2 बिघा जग्गा अतिक्रमण भएको छ। दरभङ्गा महाराजले ब्रह्मदेव ठाकुर मार्फत गाईको व्यवस्थापन गरेका थिए। त्यसपछि उनले जग्गा नेपाल सरकारलाई हस्तान्तरण गरेका थिए। गौशाला बडा हाकिम, अञ्चलाधीश र सिडिओ मातहत गएपछि जग्गा रेखदेख भएन। गौशालामा बजार लगाउन केही जग्गा भाडामा दिइयो। त्यसपछि जग्गा अतिक्रमण हुन थाल्यो। 2067 भदौमा गृह मन्त्रालयले गौशालाको चल अचल सम्पत्तिसहित 157 बिघा जग्गा कृषि मन्त्रालयलाई हस्तान्तरण गरेका थिए। स्थानीयका अनुसार 148 बिघा 15 कट्ठा 2 धुरको लाल पूर्जा छ। विभिन्न समयमा 88 जना र 32 जना गरी 120 जनाले भाडाका नाममा लिएको जग्गा कब्जा गरी मनोमानी ढङ्गले पक्की मल ठड्याएका छन्।
बाँकेको जमुनाहा भन्सारमा प्रयोग गर्नको लागि ल्याइएको एक्सरे मेसिन वर्षौंदेखि थन्किएको छ। भन्सार नाकामा सुरक्षा चुनौती भए पनि सामान जाँचपासका लागि ल्याइएको एक्सरे मेसिन प्रयोगमा ल्याउन सकिएको छैन।
दर्शकवृन्द, हामी यति बेला नेपाल भारत सिमाना जमुनाहा नाकामा छौँ, जहाँ दैनिकी करोडौँ करोडौँका सामग्रीहरू भारतबाट नेपाल भित्रिने गर्छन्। तर यहाँ चेक जाँच गर्ने मेसिन नभएपछि सुरक्षाकर्मीहरूलाई पनि हम्मे हम्मे भएको छ।
सबै सामानको लाग्छ होइन, विदेशबाट ल्याएको। अब कुनै व्यक्तिगत मान्छेले अब आफ्नै युजमा, जस्तो कोही आर्मी हुन्छ, कोही काम गरेर मजदुरले आफ्नै युज गरेको सामान बाहेक नयाँ सामानमा सबैमा भन्सार लाग्छ।
दर्शकवृन्द, हामी यति बेला प्रत्यक्ष देख्न सक्छौँ, जहाँ सुरक्षाकर्मीहरूलाई चेक जाँच गर्ने मेसिन नभएपछि हम्मे हम्मे भएको छ। पोकामा के छन् कस्ता छन् केही थाहा छैन, तर चाहिँ चेकिङका सामग्रीहरू केही छैनन्। भित्र के लगेछन् के लगे छैनन् केही थाहा छैन। दर्शकवृन्द, यो एक्सरे मेसिन वर्षौँ दिनदेखि भन्सार कार्यालयमा ठन्काएर राखेको छ। ठाउँ अभावका कारण यो मेसिन सञ्चालनमा ल्याउन सकेको छैन। यो एक्सरे मेसिन सञ्चालनमा ल्याउन नसकेपछि सुरक्षाकर्मीहरूलाई सुरक्षा दिन कठिनाइ परेको छ। भन्सारमा राखिएको एक्सरे मेसिन छिटो नै सञ्चालनमा ल्याउन अति नै आवश्यक छ। सञ्चालनमा आएपछि नेपाल भारतको सुरक्षामा एकदम सहयोग पुग्नेछ। एबी न्युज खबरका लागि भीम पौडेलका साथ म जगेश्वर सिंह थारू, नेपालगञ्ज, जमुना।
सुभाष, पछिल्लो समयमा जुन भान्सामा प्रयोग हुने खानाको लागि प्रयोग हुने तरकारीको मूल्य आकाश दिँदाखेरि यतिखेर उपभोक्ता मारमा परेका छन् भने अनुगमन त्यति प्रभावकारी नहुँदाखेरि पनि बिचौलियाले प्रश्रय पाइरहेका छन्, विक्रेताले पनि त्यसै गरी मूल्य निर्धारण गरिरहेका छन्।
पक्कै पनि नयन, हिउँदे वर्षाका कारण नेपाल लगायत भारतका जिल्लाहरूमा भारतहरूमा चाहिँ तरकारी उत्पादन कमी भएका कारणले पनि मूल्यवृद्धि भएको भनेर भनिएको छ। र यस सम्बन्धी थप खबर। राजधानीमा तरकारीको मूल्य उपभोक्ताले धान्नै नसक्ने गरी वृद्धि भएको छ। तर यो मूल्य वृद्धि हिउँदे वर्षाका कारण नेपाल तथा भारतमा नै उत्पादनमा कमी भएका कारणले भएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले बताएको छ।
अहिले राजधानीमा भएको तरकारीको मूल्य वृद्धिका कारण उपभोक्ता मारमा परेका छन्। तर पनि यो वर्ष तरकारीको मूल्य कम हुने छाटकाट भने देखिएको छैन। भारतमा लोकसभा निर्वाचन भइरहेकाले मूल्य वृद्धि भएको आकलन गरिए पनि कारण भने त्यो नभएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। नेपाल र भारतमा हिउँदे वर्षाका कारण उत्पादनमा कमी भएका कारण मूल्य वृद्धि भएको हो।
हाम्रो आफ्नो स्थानीय उत्पादनहरूले नै बजारमा चाहिँ नि अहिले व्यापार भइरहेको हुनाले मागभन्दा आपूर्ति कम हुन गयो, त्यो कारणले चाहिँ नि मूल्य बढेको देखिन्छ।
कालीमाटी तरकारी बजारले तय गरेको थोक मूल्य अनुसार गोलभेडा प्रति किलो अधिकतम 80 रुपैयाँ रहेको छ। तर व्यापारीले भने सोही गोलभेडालाई प्रति किलो 120 रुपैयाँदेखि 130 रुपैयाँसम्म बिक्री गरिरहेका छन्। रातो आलु 29 रुपैयाँ थोक बजारमा रहेको भनिए पनि खुद्रा बजारमा भन्दै व्यापारीले 40 रुपैयाँसम्म लिने गरेका छन्। प्याज सुकेको थोक मूल्य 27 रुपैयाँ भए पनि बजारमा 40 रुपैयाँको हाराहारीमा प्याज बिक्री भइरहेको छ। यस्तै गाजर 42 रुपैयाँ, बन्दा 28, काउली 95, सेतो मुला 45, भान्टा 75, बोडी 75, घिउ सिमी 75, तिते करेला 75, लौका 65, परवर 85, चिचिन्डो 65, घिरौला 75, फर्सी पाकेको 65, फर्सी हरियो 45, भिन्डी 85 रुपैयाँ प्रति किलोमा बिक्री भइरहेको छ। यस्तै रायो साग 100, पालुङको साग 60, चम्सुरको साग 90, तोरीको साग 60, मेथीको साग 90, न्युरो साग 140मा बिक्री भइरहेको छ। च्याउ 140, ब्रोकाउली 130 रुपैयाँमा बिक्री भइरहेको छ। हिउँदे वर्षाका कारण उत्पादनमा कमी भएपछि बजारसम्म आउँदा नै मूल्य बढेको व्यवसायीहरू बताउँछन्।
यो खडेरी पऱ्यो अनि त्यहाँबाट महँगो भयो, त्यसै कारणले महँगो भएको होला भन्ने धारणा छ।
अहिले तरकारीको भाउ चाहिँ गोलभेडा एउटा महँगो हो अरूको तुलनामा। अरू त सबै घटिरहेको छ, भिन्डी, करेला, परवलहरू सबै सस्तो भएको छ पहिला।
किसानले मूल्य वृद्धि गरेको भन्दै बिचौलियाले तरकारीको मूल्य 35% बढी वृद्धि गरेका छन्। तर नियमन गर्ने सरकारी निकाय बिचौलियाले बढाएको तरकारीको मूल्य थाहा नपाएको जस्तै बसिरहेको छ।
यसैबीच हामीले तरकारीको मूल्य वृद्धिले दैनिकीमा कस्तो असर परेको छ भनेर उपभोक्तालाई सोधेका छौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
15देखि 20% बढ्नुमा त तपाईँको त्यही अनुसारको इन्कम बढ्नु पऱ्यो होइन, त्यो अनुसारको बढाएको छैन मान्छेहरूको, त्यो अनुसारको चाहिँ यो बढ्दाखेरि चाहिँ असर गर्छ।
जुन फलाउने किसानलाई घाटा छ, व्यापारीलाई फाइदा छ। फलाउने किसानलाई र किन्ने खुद्रा किन्नेलाई घाटा छ।
गाईको दाना बढाएको छ, चारचोटि बढिसक्यो, ट्र्याक्टरको भाउ बढाएको छ होइन, अनि तलब चाहिँ कहिले बढ्दैन, त्यही त हो नि होइन। अनि चाहिँ अब यो उतातिर 120 रुपियाँ किलो टमाटर भनेर म यतातिर आएको।
अब कालीमाटी बजार आउँछु, सस्तो पाउँछ कि एक दुई पैसा कम हुन्छ कि भनेर आउँछु। कालीमाटी बजार पनि त्यस्तै हो बहिनी हो।
सोच्ने हो भने अब ध्यान आकर्षण चाहिँ सरकारले अब कसरी कदम चलाउने हो त्यसमा चाहिँ अब ध्यान दिनु।
सन् 2050 सम्ममा क्षयरोग उन्मूलन गर्नका लागि मोरङको पत्थरी शनिश्चरीबाट क्षयरोग मुक्त अभियान सुरु भएको छ। क्षयरोगको जोखिम बढ्दै गएकाले राज्यले नै क्षयरोगको जोखिम भएको स्थानमा परीक्षण गर्न सुरु गरेको छ।
पूर्वी मोरङमा क्षयरोगको जोखिम अत्यधिक भएकाले नगर क्षेत्रमा क्षयरोगीको घुम्ती उपचार अभियान सुरु गरिएको हो। पथरी शनिश्चरेमा गत आर्थिक वर्ष 113 जना र चालु आर्थिक वर्षको हालसम्म 120 जना क्षयरोगीले औषधि सेवन गरिरहेको तथ्याङ्क छ। त्यसैले पथरी शनिश्चरे नगरपालिकाको आयोजनामा नगरमा रहेको क्षयरोगीको पहिचान गरेर क्षयरोग निर्मूल पार्ने अभियान सञ्चालन गरेको हो।
आर्थिक वर्ष 74-75मा 120 जना क्षयरोगी बिरामी देखा परेका थिए भने यस आर्थिक वर्षको यस वैशाख महिनाको अन्त्यसम्ममा जम्मा 65 जना सर्ने खालको क्षयरोग अथवा फोक्सोको क्षयरोग र बाँकी अरू गरेर जम्मा 113 जना बिरामीहरू रहेका छन्, जसमा हामीले यस नगरलाई क्षयरोग मुक्त नगर बनाउनका लागि विभिन्न अभियानहरू गरेका छौँ।
बच्चाहरूमा क्षयरोगको संक्रमण बढ्दो क्रममा रहेकाले क्षयरोग निर्मूल पार्न ग्लोबल फन्डेड प्रोजेक्टले मोरङको 5वटा अस्पतालका बिरामीहरूको क्षयरोग परीक्षण गरेको थियो।
टिबीको क्षयरोगको चाहिँ बच्चा बिरामीहरू चाहिँ अहिले बढिरहेको अवस्था छ र यो बढिरहेको अवस्थामा चाहिँ हामीले यो ग्लोबल फन्डेड होइन, ग्लोबल फन्डेड प्रोजेक्ट टिबी प्रोग्राममा चाहिँ हामीले चाहिँ 5वटा अस्पतालहरू, विराट मेडिकल कलेज, त्यसपछि विराटनगर अस्पताल, त्यसपछि गोल्डेन अस्पताल र कोशी जोनल अस्पताल र नोबेल मेडिकल कलेजमा चाहिँ हामीले यो बच्चाहरूमा चाहिँ टिबी स्क्रिनिङ कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
सामान्यतया नेपालमा वयस्क उमेरका 45 देखि 50% मानिसलाई क्षयरोग देखिने गरेको छ। 45,000 क्षयरोगी नेपालमा भएको जनाइए पनि हालसम्म 32,474 जनाको मात्र पहिचान भएको छ। नेपालमा वार्षिक रूपमा क्षयरोगले 5,000 देखि 7,000 मानिसको ज्यान जाने गरेको छ। सन् 2050 सम्ममा रोग निर्मूल गर्ने सरकारको लक्ष्य छ। मोरङबाट गोपाल काफ्लेको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेसको।
नेपाल सुनचाँदी रत्न आभूषण महासंघले मौलिक गरगहनाको प्रयोगमा जोड दिनुपर्ने निष्कर्ष निकालेको छ। राजधानीमा आयोजित छैटौं वार्षिक साधारण सभामा सहभागी व्यवसायीहरूले बहुमूल्य पत्थर तथा आभूषण सम्बन्धी नीति स्पष्ट बनाउन सरकारसँग माग गरे। सुनचाँदी र आभूषण सम्बन्धी स्पष्ट नीति नहुँदा आफूहरू समस्यामा परेको व्यवसायीको गुनासो थियो।
आपूर्तिको कुरा, हलमार्क सेन्टरको कुरा, जेम ल्याबोरेटरीको कुरा, ट्रेनिङको कुरा र जति पनि यसमा नीतिबाट समस्या हुने पोलिसीको कुरा, त्यो चाहिँ अबको दिनमा हाम्रो नेपाल सरकारसँग सहकार्यले जुन यो कार्यले चाहिँ त्यो सबै जुन समस्याको समाधान निस्कन्छ भन्ने चाहिँ मैले ठुलो विश्वास लिएको छु।
कार्यक्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले खनिज उत्खननका लागि संघ र प्रदेश सरकारले योजना बनाएर सहकार्य गर्नुपर्ने बताए। नेपालमा सम्भावना भएका बहुमूल्य धातु तथा खनिजको उत्खननलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने उल्लेख गर्दै यसले व्यापार घाटालाई समेत कम गर्ने उनको भनाइ थियो।
सुनको कुरा गरेका छौँ, चाँदीको कुरा गरेका छौँ, रत्नपत्रको कुरा हामीले गरेका छौँ। आयात बाहिरबाट गरेर यो मुलुक धनी बन्न सक्दैन। अब हामीले यहीँभित्र हामीसँग भएको सुनको उत्खनन गर्न सक्नुपर्छ, चाँदीको उत्खनन गर्न सक्नुपर्छ। थुप्रै धातुहरू छन्, फलामदेखि लिएर तामादेखि लिएर थुप्रै नेपालमा खानीहरू चाहिँ छन्।
पछिल्लो केही वर्ष यता सुनचाँदीको अवैध कारोबार तथा ओसार पसार बढेकोमा चिन्ता व्यक्त गर्दै व्यवसायीहरूले आयातका लागि तोकिएको कोटाको विरोध समेत गरे। कोटा प्रणालीले सुनचाँदीको अवैध कारोबार झन बढाएको भन्दै उनीहरूले कोटा प्रणाली खारेज गर्नुपर्ने बताएका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। निर्वाचन क्षेत्रका लागि 10 करोड विनियोजन गर्न सांसदको दबाब, रकमका लागि भने सत्ता र प्रतिपक्षी भए एकजुट।
10 करोड चाहिँ बढाउनुपर्छ भन्ने नै कुरा हो।
मन्त्रालयको निगरानी गर्न कंग्रेसले बनायो छाया सरकार। एक मन्त्रालयमा संयोजक सहित 3 जनालाई जिम्मेवारी।
काठमाडौँ कोटेश्वर कलङ्की सडक खण्डको आकाशे पुल निर्माणमा लापरवाही, 6 मध्ये 3 पुलको कार्य प्रगति शून्य।
अलि पहिला भयो, त्यसपछि अर्को 3टा पुलको चाहिँ पछि भयो।
तरकारीको मूल्यमा अस्वाभाविक वृद्धि, बिचौलियाका कारण उपभोक्ता तेब्बर मूल्य तिर्न बाध्य।
5 रुपियाँले बन्डा बेचेछ भने उसले उहाँ कोटेश्वरमा लगेर 40 रुपियाँ किलोले पनि बेचे।
सन् 2050 सम्ममा क्षयरोग उन्मूलन गर्ने सरकारको तयारी, अभियानको सुरुवात पत्थरी शनिश्चरेबाट।
गरेर जम्मा 113 जना बिरामीहरू रहेका छन्।
भारतको लोकसभा निर्वाचनमा एक्जिट पोलको प्रक्षेपणप्रति विपक्षी दलको आपत्ति, सरकारले नै प्रचार गराएको आरोप।
र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय टिमको घोषणा। स्टार स्ट्राइकर विमल र भरतले पाएनन् स्थान।
अब पालो एबी न्युज एट स्पोर्ट्सको। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलको लागि 23 सदस्यीय नेपाली राष्ट्रिय टिमको घोषणा गरिएको छ। स्टार स्ट्राइकर विमल घरती मगर, भरत खवास र हेमन गुरुङले टिममा स्थान बनाउन सकेनन्। प्रमुख प्रशिक्षक योहान कालिनले सार्वजनिक गरेको नेपाली टिमको कप्तानको जिम्मेवारी विराज महर्जनलाई दिइएको छ। गोलपोस्ट किरण चेम्जोङ, विकेश कुथु र एलन नेउपानेले सम्हाल्नेछन्। डिफेन्डरमा कप्तान विराज महर्जनसँगै सरोज दाहाल, रचिन धिमाल, सुमन अर्याल, अनन्त तामाङ, अजित भण्डारी, देवेन्द्र तामाङ र रवि सिलवाल रहेका छन्। मिडफिल्डर र फरवार्डमा तेज तामाङ, सुनिल बल, विशाल राई, रोहित चन्द, विक्रम लामा, सन्तोष तामाङ, सुजल श्रेष्ठ, विमल राणा, रविशङ्कर पासवान, अभिषेक रिछाल, अञ्चन विष्ट र नवयुग श्रेष्ठ छनौट भएका छन्। नेपालले अर्को महिना मलेसिया र चाइनिज ताइपेईसँग मैत्रीपूर्ण खेल खेल्नेछ। 42 खेलाडीबाट 23 सदस्यीय टोलीको घोषणा गरिएको हो। अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। किशोर किशोरीलाई अगाडि बढ्नबाट रोक्ने समस्याहरू के के हुन्? राजनीतिबाट टाढा बसेर त्यस विषयमा छलफल गर्न सकिन्छ? 5 समस्या, बहिनीको प्रेरणा। वीरगञ्जमा यो साता एउटा सार्थक छलफल भयो, जसमा किशोर किशोरीले आफू अगाडि बढ्नबाट रोक्ने 5 समस्याको पहिचान गरे।
वातावरण धेरै प्रदूषित भइरहेछ, पानी नदी नालाको पानी सुकिरहेछ, नदी नालाको पानी सुकिरहेछ। कल कारखानाहरू टोलभन्दा बाहिर भएमा राम्रो हुन्छ, तर टोलमा नै छन्। यसले गर्दा हावा प्रदूषित भइरहेछ, बाटो अव्यवस्थित भएर धेरै एक्सिडेन्ट भइरहेछ, धुलो धुवाँ उडिरहेछ। यसले गर्दा कहिले भूकम्प आउने, खेतीपाती गर्दा टाइममा पानी नपर्ने।
निलम र निलम जस्ता 30 जना किशोर किशोरीले वीरगञ्जमा आयोजित कार्यक्रममा राजनीतिका कारण नवयुवाले भोगेका समस्याका विषयमा व्यापक छलफल गरे।
गुणस्तरीय शिक्षा र प्राविधिक शिक्षाको हाम्रो देशमा एकदमै कमी छ। भ्रष्टाचार होस्, हरेक क्षेत्रले गर्दाखेरि शिक्षामा एकदम कमी आइरहेको छ।
सानो पाइला र ब्रक युनिभर्सिटी क्यानाडाको पहलमा आयोजना भएको छलफलमा 30 जना किशोर किशोरीले राजनीतिका कारण आफूले देखेको 46वटा समस्या देखाए। छलफल अगाडि बढ्दै जाँदा ती समस्यालाई 5वटा मुद्दामा समेटियो। ती मुद्दा थिए गुणस्तरीय निशुल्क र प्राविधिक शिक्षा, रोजगारी तथा स्वरोजगारको व्यवस्था, भ्रष्टाचार, लैङ्गिक हिंसा तथा सामाजिक विभेद र वातावरण तथा अव्यवस्थित पूर्वाधार।
आफ्नै बहिनीबाट प्रेरणा लिएर पर्वतारोहण गर्न थाल्नु भएको छ लक्ष्मी तामाङले।
राष्ट्रिय क्लाइम्बर पञ्चमाया तामाङबाट प्रेरित भएर उहाँकी दिदी लक्ष्मी तामाङ पनि क्लाइम्बिङतिर लाग्नुभयो।
फर्स्टमा त अब इन्सपिरेसन चाहिँ बहिनीबाटै भनौँ, किनभने त्यो टाइममा बिफोर 3-4 इयर्स अब म कलेज पढिरहेको थिएँ त्यतिखेर चाहिँ। अनि बहिनी क्लाइम्बिङमा इन्भल्भ भइसकेको थियो, उसँग कहिलेकाहीँ क्लाइम्बिङ जाने गर्थेँ म पनि यस्तो होलिडेको टाइममा। अनि त्यहीँनिर अब डिफ्रेन्ट अब ट्रेकिङ गाइडहरू, हाम्रो माउन्टेनरिङको दाईहरू, धेरैजना दिदीहरू त्यहाँनिर गएपछि भेट भयो क्या। अनि जब उहाँहरूको कुरा सुन्दाखेरि अब माउन्टेनरिङमा यस्तो छ, यस्तो हुन्छ भनेर सुनेपछि मलाई पनि त्यो यो फिल्डमा चाहिँ आउनु पर्ला है भनेर त्यतिखेर प्लान गरेको थिएँ।
लक्ष्मीले पढाइकै क्रममा गत वर्ष सगरमाथा चढ्न पनि सफल हुनुभयो। त्यस्तै गरी 6000 वर्गफिटमा रहेका 5वटा हिमाल पनि लक्ष्मीले चढिसक्नु भएको छ।
मेरो लागि त झन् धेरै 8000 नै फर्स्ट टाइम थियो। अरू सानसानो पिकहरू चाहिँ चढिरहेको छु, 6000को पिकहरू चाहिँ चढिरहेको नै हो। अनि एभरेस्ट चढ्दाको एक्सपिरियन्स चाहिँ फर्स्ट टाइम 8000 पनि भयो। अनि एकदम अल्टिट्युड एकदम हाई, अनि अक्सिजन लाएर जानुपर्ने मेन त्यो के भन्छ च्यालेन्ज चाहिँ हुन्छ नि, वेदरको च्यालेन्ज त्यस्तै, अनि रिस्क चाहिँ रिस्कै थियो।
पढिरहेको विज्ञान विषय नै फेरेर क्लाइम्बिङ र माउन्टेनरिङ बारे पढ्न थाल्नु भएको छ लक्ष्मी।
अहिले पनि अब साइन्स पढेर डक्टर हुनेहरू, इन्जिनियर हुनेहरू हाम्रो धेरैजना छन् नि त। अब इफ कति मान्छेलाई त त्यो सब्जेक्टहरू मन पर्दैन, बाहिर घुमेर ट्राभल गर्ने मनपर्छ, त्यसको लागि चाहिँ प्लिज अब इच्छा छ भने हाम्रो काठमाडौँमै नेपाल माउन्टेनरिङ एसोसिएसनहरू छ। अनि अहिले हालैमा भर्खर इस्टाब्लिस भएको माउन्टेनरिङ ब्याचलर्सको लागि माउन्टेनरिङ के एनएमएले एनएमए नेपाल माउन्टेनरिङ एकाडेमी भनेर ब्याचलर्सको खोल्या छ होइन। तपाईँहरू त्यहाँनिर गएर बुझ्दा पनि हुन्छ, पढ्दा पनि हुन्छ।
पर्वतारोहणको पढाइ नेपालमा नै सुरु भएकाले यस क्षेत्रमा लागेकाहरूलाई फाइदा पुग्ने अनुमान लक्ष्मीको छ।
मेरो प्लान चाहिँ अब इन्टरनेसनल माउन्टेन गाइड हुने हो। अब हाम्रो नेपालमा पनि अहिले लास्ट इयर एकजना मात्र हुनुभयो फिमेलबाट, केटाहरू चाहिँ धेरैजना हुनुहुन्छ मेलबाट चाहिँ, फिमेलमा चाहिँ अब एकजना मात्र हुनुहुन्छ उहाँ। त्यो मेरो चाहिँ अब म पनि यो फिल्डमा लाग्ने र अब स्पेसल्ली फर फिमेल क्या, अब जति पनि फिमेलहरू हुनुहुन्छ उहाँहरूलाई पनि अलिकति यो माउन्टेनरिङ फिल्डमा अब मान्छेहरू फिमेलहरू डक्टर छन्, इन्जिनियर छन्, अब बडी बिल्डरहरू पनि हुनुहुन्छ, अब आउटडोरमा पनि कति धेरै छन्। अब माउन्टेनरिङमा चाहिँ म यहाँसम्म आउँदा नि मैले धेरै कम देखेँ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
आज देशभरको मौसममा सामान्य बदली भई एक दुई स्थानमा हल्का वर्षा भयो। आज राति देशका केही स्थानमा मौसम बदली भई मेघ गर्जन र हावाहुरीसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।